रोइरहेकी बच्चालाई खेत रोप्दै गरेकी सम्झनाले एकछिनमा स्तनपान गराउँछु भनेकी थिइन्, तर एक्कासी परेको चट्याङका कारण उनी यो संसारबाट बिदा भइन्।
बच्चालाई ल्याइदिएको दुध खुवाउँछु भन्दा त आमा त उत्तिखेरै बङ्गलङ्ग भयो।
तर एकछिन यो सकेर चाहिँ नानुलाई दुध खुवाउँछु भनेर भन्नुभएको थियो। कति वर्षको नानु छ उहाँको चाहिँ?
नानु त 2 वर्षको छ, 2 वर्ष।
2 वर्षको मात्रै।
दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 को हरिहरपुरमा यस्तै खालको दुःखद घटना घटेको छ।
झिलिक्क त गर्दा देख्यो, त्यो झिम्का ढल्या थाहै पाइनँ हामीले।
हिजो साँझको समय थियो। 33 वर्षीय सम्झना विकसहित 6 जना दिदीबहिनीहरूले धान रोपिरहनु भएको थियो। एक्कासी आएको चट्याङका कारण सम्झनासहित बसन्तीले यो संसार छोड्नुभयो भने अन्य दिदीबहिनी भने घाइते हुनुभयो।
हामी तिनटी थियौँ, एउटी अलि बेहोसै हुनुहुन्थ्यो अनि म थिएँ अलि होसमा, मेरो जेठानी हुन्छ माइली जेठानी, उहाँ हुनुहुन्थ्यो अलि होसमा, विष्णु ओली पनि होसैमा हुनुहुन्थ्यो। दुईटीको त मृत्यु भइसकेको थियो, एउटी भरि बेहोसैमा हुनुहुन्थ्यो।
अहिले हामी यही घटनाको जानकारी दिनको लागि घटनास्थलसम्म आइपुगेका छौँ।
हामी धान रोप्न गएको थियौँ सर, 7-6 बजेको हुँदो त्यतिखेर। अब एक्कासी रोप्दै थियौँ, अब सक्ने टाइम भइसकेको थियो, एक्कासी आयो क्या, हामीलाई थाहै भएन त्यो आएको। एक सबै ढलेको देख्दाखेरि मलाई अब त्यति चोट थिएन, टाउकोमा हल्का लट्ठीले हाने जस्तो भएको थियो। अनि उठेर हेर्दा त सबै दिदीबहिनीहरू ढल्नु भएको रहेछ। अनि गुहार मागेँ, हात खुट्टा टेक्दै आएँ यता, बचाइदिनु सबै ढली जानुभयो भने। अनि जानुभयो यहाँबाट दाजुभाइहरू सबै जानुभयो, बोकेर ल्याउनु भयो। अनि दुईटी त उहीँ बिति जानुभयो रहेछ घरैमा। अनि अब तिनटी भनौँ, हामी तिनटी थियौँ, एउटी अलि बेहोसै हुनुहुन्थ्यो अनि म थिएँ अलि होसमा, मेरो जेठानी हुन्छ माइली जेठानी, उहाँ हुनुहुन्थ्यो अलि होसमा, विष्णु ओली पनि होसैमा हुनुहुन्थ्यो। दुईटीको त मृत्यु भइसकेको थियो, एउटी भरि बेहोसैमा हुनुहुन्थ्यो।
तपाईँहरू त्यो खेत रोप्ने कार्यक्रममा कतिजना जानुभएको थियो? 5 जना 6 जना जानुभएको थियो।
हामी 6 जना, हजुर 6 जना थियौँ सर।
कति बजेबाट रोप्न थाल्नुभएको थियो? वातावरणको अवस्था के थियो त्यति बेला?
वातावरण त त्यतिखेर त सबै नै थियो हामी जाँदाखेरि। अनि एक्कासी आयो, आँधी घुइँटो आयो, अनि एक्कासी चट्याङ पऱ्यो, हामीलाई थाहै भएन। एकै गरामा ढल्यौँ, हिलै जति भएको थियो साथीहरू सबै। अनि के भन्ने सर, नसोचेकै घटना घट्यो।
केही कुरा गर्दै अब थोरै पनि थियो भन्नुभयो।
हजुर थोरै थियो, रोप्ने थोरै थियो, सकिसकेको थियो। अब एक बित्ता टाढा हल्का हल्का टाढै थियौँ, स्वात्तै भइदियो अब हामी सबै मर्ने थियौँ। अलिकति हल्का हल्का टाढा हुनका कारणले मात्रै हामी बाँच्यौँ, 3 जना बाँच्यौँ।
तपाईँहरूले रोपाइ गर्दाखेरि एउटै गरामा जो जो हुनुहुन्थ्यो सबै एउटै गरामा
एउटै गरामा, हजुर एउटै गरामा थियो, लाइन बाइक लाइन लाइन यस्तै भएर 6 जनाको लाइन थियो एउटै गरामा।
भनेको अब थोरै थियो, त्यो सकेर घर फर्किने कुराहरू पनि भइरहेको
घर फर्किने टाइम भइसकेको थियो, अब जाउँला अनि भनेर भनेको थियौँ। एक्कासी आयो, कतिखेर आयो त्यो थाहै पाइने रहन्छ, एकुरै ढलेको अवस्था भयो।
थियो। कति बेला कस्तो अवस्थासम्म हजुरलाई याद छ दिदी?
अवस्था त अब एकुरै क्या झम्म भए जस्तो भयो, एकुरै ढल्यौँ। अनि म त अलि होसैमा थिएँ, ऊ एकदम अँध्यारो हुने केही थाहा पाइने रहन्छ, अर्कै अवस्था थियो। के भन्ने,
कति बजेको थियो हजुरहरू त्यो चट्याङ पर्दाखेरि?
छ त बजेको थियो क्या, 6 बजे आउँदा
जब चट्याङ बर्सियो त्यसपछि तपाईँहरू सबै ढल्नुभएको थियो, सबैजना त्यहाँ बसेको?
सबै ढलेका थियौँ। हजुर सबै ढलेका थियौँ। उनी मृत्यु त एकुरै मृत्यु भइयो उनीहरू। अनि होसमा हुने हामी तिनटी थियौँ। अनि उठ्यौँ, उनीहरूलाई उठायौँ, गुहार माग्यौँ, सबै जानुभयो दाजुभाइहरू सबैले उठाएर ल्याउनु भयो। अनि दुईटी त बिति जानुभयो, अब एउटीको त होस आएको छ, अब घाइते 3 जना छौँ हामी।
3 जना घाइते हुनुहुन्छ भनेको 2 जनाको चाहिँ घटनास्थलमै पर्यो।
हजुर घटनास्थल मृत्यु भयो।
उहाँहरूलाई मजा राम्रोसँग चिन्नुहुन्छ हजुरले?
किन नचिन्ने, आफ्नो दिदी एउटी जेठानी दिदी हुनुहुन्छ, एउटी त्यहाँ दिदी छिमेकी हुनुहुन्छ।
के गर्नुहुन्थ्यो? केमा साना बच्चाहरू पनि छन् भन्नुभयो।
सानो बच्चा छन् उहाँको, एउटीको सानो बच्चा 2 वर्षको बालक छ, एउटीको बाबु नानी ठुल्ठुलै भइगएका छन्। अब भए पनि दुःख त दुःखै हो सर। अनि नसोचेको घटना घट्यो,
अब यस्तो घटना घटिसकेपछि होइन, अब एउटा हिसाबले
हामी दुःखी छौँ। हजुर सामा चाहिँ सारा गाउँै दुःखित छ सर।
त्यहाँ चाहिँ बिउजिँदाखेरि उहाँहरूको अवस्था अलिअलि पनि प्राण थिएन है।
नै थिएन, एउटीको त थियो, यहाँ दिदीको सलिना दिदीको भरि त थियो, दुईटी त हुँदैन।
हजुर चाहिँ को हुनुहुन्छ मृतकको?
यहाँ पनि हुनुहुन्छ त, मेरो जेठानी हुनुहुन्छ।
सबै साथै पऱ्यो,
ए सँगै रोपिरहनु भएको थियो हजुरहरूले?
सँगै रोप्न रहेको थियौँ,
सँगै भए सँगै मर्दैन थियो।
टाढा टाढा थियौँ हामी।
यस्तो अलिक पर पर त्यस्तै यो बाम्नी मेरो दाब्रे हातमा, त्यो घनश्याम बुढी यता दाहिने हातमा, तिनी यो घर अलि यता यस्तै अलिक टाढा टाढा थियो, एउटी त्यता पनि एउटी यता थियो।
अब त्यो चिर्कोबाट ढल्यो त कोहीले थाहा पाएन, बिहोस भइयो।
टाढा टाढा भएका कारणले बाँचेन।
के कतिसम्म याद छ दिदी त्यति बेला त्यो पड्केको याद छ?
पड्क्यो त याद झिलिक्क त गर्दा देख्यो, त्यो झिम्का ढल्या थाहै पाएन हामीले, ढल्या पनि थाहा पाएन। त्यो पछि धौधौ होस आएर त्यो मेरो यतापट्टि तिनी मेरो स्वास्नी थियो, म यिनीहरू त घर बोलाउन त आइयो, म त तिनीसित बसिरहेको हुन्थेँ रे। त्यो टाउको दुखिरहेको छ हिस्साबाट, त्यही याद आइरहेको छ क्या, आँखा वरिपरि त्यही आउँछ याद।
त्यही याद आउँछ, कति निद्रा पनि लागेन, त्यही यादै कुरा।
अब सँगै काम गरेँ, अब त्यस्तो सँगैमा त्यस्तो भइयो, त्यस्तो दिन आयो।
सम्हालेन। अब खेत रोपिसकेर हजुरहरू घर फर्किने भन्ने तयारीमा हुनुहुन्थ्यो, सकि पनि सक्दै हुनुहुन्थ्यो होइन दिदी?
थोरै थियो हितो त्यति थियो मेला सकिसकेको थियो।
सके थोरै थियो कि
अब त्यस्तो थाहा हुने भए त अघि आएन भने त्यो भोलि रोप्दा बरु, त्यो थाहा भएन। अब सकिहाल्नु भन्ने भयो। अनि एक्कासी त्यस्तो पर्दा त त्यो त ढल्या त हामी थाहा भएन। एक्कासी त्यो ढलिन यस्तै गाडी टाउको गाडी दिनु उत्तानो परेको थिएँ। पछि धौरो सबैले बोलाउन त्यस्तो म त बिहोस भयो भने बाँच्छ नि त भन्ने मानेको थिएँ, त्यस्तो हुने छ। हामी त धन्यले बाँच्यौँ।
हजुरहरूको अहिले त्यस्तो भित्री चोटहरू अथवा गाह्रो भइरहेको छ कि छैन?
त्यस्तो थाहा पाइरहेको छैन। मेरो हिस्सा त टाउको दुखाएको थियो, अहिले कम हुँदै गएको छ। त्यस्तो मनमा खेलिरहन्छ क्या, त्यो तिनीहरूको याद आइरहन्छ तिनी, त्यही भएर पनि त्यस्तो आफूलाई म मर्या।
कुराहरू आउँछ मनमा।
के भन्नुभएको थियो दिदी जो दिन चाहिँ अब यो सकेर जाउँला भनेर कुराहरू पनि गर्नुभएको थियो होला तपाईँहरूले त?
त्यही अब सँगसाथीहरू सबैसँगै रोपेको, अब सँगसाथी साथै रोप्दाखेरि अनि अब यति त छ रोपिनु जाउँला, अनि यस्तो चिर्किने पट्किने त अघि पनि गर्दै थियो त, अनि थाहा भएन क्या त्यही बेला।
त्यही कुरा गरेको थियौँ।
अब यस्तो मरौँला त्यस्तो होला भन्ने थाहा भएन।
एक्कासी आया हो हिजो, फेरि
अन्त ढल्ने त हामी पनि ढल्यौँ, त्यो ढल्यो त हामी पनि थाहा भएन।
ढल्यौँ त, हामी पनि त ढल्यौँ।
त्यो बिहोस भयो होला, बल्ल पछि होसमा त आइयौँ हामी, तिनी दुइटी त होसमा पनि आएन क्या।
आयौँ होसमा आयो।
उहाँहरू दुईजना चाहिँ एउटै गडामा सँगै हुनुहुन्थ्यो? उहाँहरू चाहिँ के छुट्टा छुट्टै
सँगै सबै सँगै थियौँ हामी, सँगै त एउटै गरामा थियौँ।
सबै सँगै थिएनन्, सबै टाढा टाढा थियौँ क्या।
भनेको सबै एउटै गडामा हुनुहुन्थ्यो तर छुट्टा छुट्टै स्थानमा चाहिँ रोपिरहनु भएको थियो।
एउटै गरामा तर टाढा छुटछुटै स्थानमा थियौँ, आफ्ना आफ्ना स्थानमा थियौँ।
एउटी त्यहाँ एउटी यहाँतिर, तिनी मर्ने खालकी, एउटी त्यता एउटी यता, म हिँड्थेँ यस्तै अनि त्यस्तै अर्की त्यस्तै अलि एउटी
हजुर।
एक हात टाढा, अलि म अलि पर तर पर
यो अलिअलि थोकै तलपट्टि थिएँ अलि यो घरकी नानी अलि यस्तै कोहीले मेला तान्दै गर्ने, कोहीले तल मेट्दै गर्ने भन्न सँगै सँगै लगायो, हामी सँगै मर्ने थियौँ।
त्यही क्रममा
त्यो अलि हाम्रो बाँच्ने भाग्य रहेछ र अलि अलग लगाएको छ क्या। त्यो ढल्ने त चट्याङले त सबैलाई भेटाएको थियो, रन्को त सबैलाई लाग्यो,
सबैलाई त रन्का लाग्यो, सबै ढल्यौँ ढल्न त
ए
सबै ढल्यौँ।
हिलामा।
अलि हाम्रो होस आयो, होस आयो।
हाम्रो होस आयो, हाम्रो तुरुन्तै आइयो क्या होस, हामीलाई
त्यो दुइटै त
अहिले जो घाइते अन्य घाइते हुनुहुन्छ जो चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँको अवस्था बुझ्नु भएको छ कि छैन हजुरहरूले?
चोट लागेन।
अलि
राम्रै छ, अब होस आइसक्यो एकजनाको त, अर्को सली ऊको के भएको छ दिदी?
विष्णुको
अरू दुईजना हस्पिटलमा पुग्नु भएको छ
हजुर दुईजना हुनुहुन्छ हस्पिटलमा,
उनी आइसीमा छन् अरे।
हजुरहरू?
आइसीमा राख्नु भएको अरे एकजनालाई,
ए ए
एकजना त अलि होस, अनि तिनी त अलिक पछाडि गयो।
एकजनाको भरि होस आइसक्यो अरे, अलि पछि गयो हुनु, कन्नामा लागेको छ उनको सरा।
त्यो विष्णु ओली भन्ने त अलि
ए उहाँहरूको बाहिरी चोट पनि छ?
बाहिरी चोट छ एकजनाको,
भाइ अलि पछि जान त घर गइन्थ्यो नि, घर ढल्यो पछि यो हुन्न भन्नु वहाँबाट कोही पनि बजार पो थियो, अनि बोलाएर पछि अटोमा ल्यायो। अलि यस्तो यस्तो चोट अलि कन्नामा र यस्तोमा लागेको थियो।
कन्नामा हल्का हल्का सरा दिएको छ सर।
भनेको जो अहिले घाइते भएर हस्पिटल जानुभएको छ उहाँहरूको ढाड अथवा बाहिरी चोटमा बाहिरी पनि चोट देखा परेछ।
हजुर ढाड बाहिरी चोटमा हल्का हल्का सरा दिएको छ, स्याट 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 पारिन आँसीले काटे जस्तो काटेको छ।
यो घरकी नानीको त थाहा छैन।
ए